म डगमगाएको त होइन, मनमा गर्नुपर्छ जस्तो लागेको थियो, तर म आफै बिरामी, दुई तिन पटक अस्पताल भर्ना भएँ होइन। उता बाँके जाँदा, नेपालगञ्ज जाँदा, कोहलपुरतिर जाँदा अथवा उता माथि धनगढीतिर जाँदाखेरि म अस्पतालमा भएँ। मेरो ग्यास्ट्रिक एकदम खाइ नखाइ पानी, घाम पानी नभनिकन, भोक प्यास नभनिकन हिँड्ने पहिला त्यो 6 वर्ष रोग एकैपटक च्याप्यो अनि ग्यास्ट्रिक थियो मलाई, त्यो पनि अहिले ठिक भयो। म फेरि पनि पछिबाट चाहिँ अब उपचारमा बसेँ होइन, र जिन्दगी बुझेँ। फेरि पनि जिन्दगीमा सानातिना समस्या, कसैले आरोप लगायो, कसैले के भन्यो अथवा कसैले के गर्यो भन्दैमा हामी आत्तिनु पर्छ। जसले विनयले केही गर्नु पर्थ्यो, बिचमा कता गयो के छ होइन भनेर जुन चिन्ता गरिरहनु भएको थियो, बिचमा फेरि एउटा मादक पदार्थ रक्सी फेरि पनि, किनकि मेरो 12-15 वर्ष अगाडिको 9 वर्षसम्म मैले धेरै व्यक्तिहरूलाई एउटा सफल जीवन पनि दिन सकेँ र व्यवहारिक पेसाहरूलाई पनि काम गर्दै आएको। विनय कता गयो के हो भनेर चाहिँ मन दुखाउनु भएको थियो धेरैले। यस्तो अवस्थामा देख्यो विनय भएन, आफ्नो ट्र्याक छोड्नु हुँदैन भनेर मलाई हजारौँको सङ्ख्यामा फोन अथवा विभिन्न माध्यमबाट भेटेरै होइन मलाई एउटा हौसला दिनुहुन्थ्यो, आशीर्वाद दिनुहुन्थ्यो, नगर बाबु गर्नुहुन्थ्यो। उहाँको मन दुखाएको थिएँ। तपाईँहरू कोही चर्चित मिडियाबाट म सबैसँग माफी माग्छु। म त्यही विनयजङ बस्नेत हुँ, जुन विनयजङ बस्नेतलाई तपाईँले पहिला सडकमा चाहिँ भनौँ न भएका व्यवहारिसे र व्यवहारिसे शवहरूको सद्गत दागबत्तीसहित अन्तिम श्रद्धाञ्जली दिइरहनुको देखिरहनु भएको थियो, त्यही हुँ।
चिन्नु भएको थियो,
बिचमा अलिकति अलिकति खुट्टा त्यो छोड्या हो कि जस्तो पनि भएको हो, तर म जहिले पनि चिन्तित रहन्थेँ, बेसारा व्यवहारिसे के गर्ने कसो गर्ने होइन।
ट्र्याक झन्डै छोडेको हो कि भन्नु?
कति फोनहरू डाक्टर साहबहरूले पनि आफ्नो संयन्त्र लगाएर खोज्नु भएछ होइन, त्यो ट्याटुको आधारमा। यो ट्याटु चाहिँ नि अब नेपाली हो अथवा विदेशी हो होइन।
ए ट्याटु चाहिँ चिनो रहेछ।
प्रहरीहरूले खोज्दाखेरि 7 महिनापछि चाहिँ नि अब यो अवस्थामा आज हामीले स्वतन्त्र चाहिँ नि त्यो नेपालमा खोपिएको ट्याटु सबै ट्याटु हाउसतिर पनि जानुभएछ होइन। अनि यो चाहिँ नि नेपालमा चाहिँ नि यस्तो खालको चाहिँ नि यो ट्याटु खोप्ने कोही पनि छैन भनौँ न, यस्तो खालको ट्याटु खोपिदिने खालको मान्छे। यो चाहिँ ढुङ्गाले खोपिएको ट्याटु हो, यो विदेशी हो अथवा यो ट्याटुमा चाहिँ त्यो जापानतिरको लोगोहरू छन् रे।
ओके, यति बेला हामी पशुपति आर्यघाटमा छौँ र तपाईँले स्क्रिनमा देखिरहनु भएको छ विनयजङ बस्नेत, पबित्रा लामा र पूजा विश्वकर्मालाई धेरै समयको ग्याप पछाडि, धेरै समयको अन्तराल पछाडि आज फेरि पनि बेवारिसे लास लिएर आर्यघाटमा आइपुगेका छन् विनयजङ बस्नेतको टोली। र यो बिचमा अलिकति किन ग्याप रह्यो यो पनि म कुराकानीको बिचमा जोड्नेछु र आज कहाँको लास र कतिवटा लास छ यो पनि जानकारी लिनेछु। स्वागत छ यहाँलाई।
हस्, धेरै धेरै धन्यवाद।
हजुर, आज समयको केही अन्तराल पछाडि मात्रै आर्यघाटमा तपाईँले देखियो, के भयो यो बिचमा, किन यति ढिलो आज?
नमस्ते, धन्यवाद।
होइन, बिचमा म आफै पनि बिरामी भएँ, लगभग 4-5 महिनै भयो होला, 5-7 महिना। र यो सब चाहिँ नि 7 महिना अगाडिको सब हो।
ए
अब त्यो बेलादेखिका सबहरू चाहिँ नि हामीले हिजो अस्ति यो लगभग 10-15 दिन अगाडिदेखि अब चाहिँ नि सबैतिर भएका सबहरू
त्यही भएर सडिएर पानी पनि चुहिरहेको थियो अघि सब वाहनबाट झार्दाखेरि।
सब त कुहिएको छ, सबै एकदम फताक फुतुकै भएको छ, कुहिएको छ होइन। किरा मात्रै पर्न बाँकी, किनकि त्यो फ्रिजमा राखे भएर चाहिँ किरा पर्न पाएन, त्यो भएर चाहिँ त्यो फताक फुतुकै भएको लास हो, अनुहार चिनिँदैन।
ए
भनौँ न अब प्रहरीहरूलाई ले पनि अब आफ्नो ठाउँबाट, किनकि प्रहरी सङ्गठनले त एकदम खोज्नुहुन्छ होइन, उहाँहरूलाई एकदम सल्युट गर्नु भन्नुपर्छ, किनकि व्यवहारिसेहरूको कोही आफन्त भेटिन्छ कि भनेर खोज्नु भएको, कोही नभेटिसकेपछि अब अस्पतालको डाक्टर साहबहरूले पनि आफ्नो संयन्त्र लगाएर खोज्नु भएछ होइन, त्यो ट्याटुको आधारमा। यो ट्याटु चाहिँ नि अब नेपाली हो अथवा विदेशी हो होइन।
ए ट्याटु चाहिँ चिनो रहेछ,
प्रहरीहरूले खोज्दाखेरि 7 महिनापछि चाहिँ नि अब यो अवस्थामा आज हामीले सतर्क गर्न पायौँ।
नेपाली नै रहेछ।
त्यो नेपाली अथवा चाहिँ विदेशी ट्याटुको आधारमा चाहिँ नि त्यो नेपालमा खोपिएको ट्याटु सबै ट्याटु हाउसतिर पनि जानुभएछ होइन।
ए यो
अनि यो चाहिँ नि नेपालमा चाहिँ नि यस्तो खालको चाहिँ नि यो ट्याटु खोप्ने कोही पनि छैन भनौँ न, यस्तो खालको ट्याटु खोपिदिने खालको मान्छे। यो चाहिँ ढुङ्गाले खोपिएको ट्याटु हो, यो विदेशी हो अथवा यो ट्याटुमा चाहिँ त्यो जापानतिरको लोगोहरू छन् रे। अनि त्यही भएर चाहिँ नि अब यो बेसारा भयो, अब चाहिँ नि नितान्तै व्यवहारिक छ क्या भइसकेपछि चाहिँ नि अब डिस्पोज त गर्नु पऱ्यो अनि भनेर चाहिँ नि प्रहरी प्रशासनको सबै चाहिँ प्रक्रियाहरू मिलाइसकेपछि अनि आज सद्गत गरिरह्यो। बिचमा म आफै पनि अलिकति व्यस्त भनौँ न, अस्तव्यस्त
त्यही त, तपाईँको त्यो बिचमा विनयजङ बस्नेतले चाहिँ ट्र्याक भुलेको हो कि अथवा काम छोडेको हो कि भनेर पनि बाहिर कुरा उठ्ने गर्थे।
हो होइन,
अब के फेरि हामीले के भन्न मिल्यो, फेरि ट्र्याकमा आएको हो भन्न मिल्यो कि ट्र्याकै छोडेको थिएन भन्नु?
ट्र्याकै हो, ट्र्याकै छोडेको थिएन, किनकि यही संस्थागत रूपमै अब हामीले उता झापाको काँक्राभिट्टाबाट उता धनगढीसम्म, हाम्रो सुदूरपश्चिमको चाहिँ कैलाली धनगढीसम्म हामीले शाखा विस्तार गऱ्यौँ।
ए
52वटा जिल्लामा शाखा छ होइन। त्यसको चाहिँ बिचमा पनि हामीले अब यो लकडाउन भयो, लकडाउन भन्दा पनि अगाडिको पछिल्लो लकडाउनभन्दा अगाडि 7 महिना अगाडिको शवहरू हुन् यिनीहरू। दुईवटा छ आज, एउटा नवजात शिशु र एकजना ठुलो मान्छे, दुईवटा भनेपछि 522 23वटा, 523वटा शव भयो।
ए अहिले दुईवटा। आज चाहिँ 523औँ
523औँ शव चाहिँ नि भनौँ न के अरे व्यवहारिक शवले चाहिँ नि हाम्रो हातबाट दागबत्ती सहित ससम्मान दाह संस्कार हुँदैछन् होइन। बिचमा चाहिँ नि म त्यही शाखा विस्तार अथवा कामहरू त गरिरहेको थियौँ हामी लकडाउनमा खाना खुवाउने। मेन कुरो चाहिँ नि व्यवहारिक सब पशुपतिभित्रै आउन नपरोस् भन्ने हाम्रो चाहना।
चाहना।
व्यवहारिक भनेर आउँछ नि जब, अब त्यो व्यवहारिकहरू चाहिँ नि आश्रम अथवा सडकमै खाना खुवाएर, किनकि खानै खाना नपाएपछि सडकमै बिरामी भएपछि मर्ने हुन्, बरु उनीहरूलाई सडकबाटै लगेर कतै आश्रममा राखेर बाबामा गएर आश्रम हाम्रो पनि छ होइन, त्यस्तो खालको अरूसँग कोअर्डिनेसन गरेर प्रहरीसँग कोअर्डिनेसन गरेर उनीहरूलाई उचित उपचार अथवा चाहिँ उचित सम्मान अथवा पारिवारिक पुनर्मिलन गराइदिन सकिन्छ कि होइन। अब लागु औषध दुर्व्यसनबाट पनि सडकमा कतिपय व्यक्तिहरू त्यस्ता छन्, त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामी खाना खुवाउन अथवा चाहिँ आश्रममा राख्न मा पनि व्यस्त भयौँ। बिचमा चाहिँ म आफै पनि बिरामीमा भएँ र आज लगभग लगभग 5-7 महिनै पछि चाहिँ पशुपति आर्यघाटमा देख्नुभयो। तर दसैँ अगाडि दसैँ पछाडि पनि हामीले गरिरहेको थियौँ साधारण कुराहरू होइन। अब खाना खुवाउनेदेखि लिएर सबका कुराहरू पनि सबै हामीले नियमित रूपमा गरिरहेको थियौँ, तर मिडियामा चाहिँ कम आएको मात्रै हो होइन। हामी नियमित छौँ। म भएँ, म अब संस्थापक केन्द्रीय अध्यक्ष विनयजङ बस्नेत भनेर भन्नुहुन्छ, हाम्रो चाहिँ महिला विभाग प्रमुख हाम्रो पवित्रा र बाँके जिल्लाको संयोजक पनि बाँके जिल्ला अध्यक्ष, उसले पनि बाँके जिल्लाबाट म मेरो आफ्नै त्यो उपस्थितिमा 14वटा व्यवहारिक सबको दागबत्ती उसले पनि देखी हुन् होइन, भइसक्यो।
सद्गत भइसक्यो।
र हामी अझ पनि विभिन्न जिल्लामा गर्दैछौँ। हाम्रो काम रोकिएको छैन, निरन्तर छ।
एकदम पक्कै पनि आज हामीले हेर्दा पनि फ्रेममा पनि देखिरहनु भएको छ विनयजङ एकदमै फ्रेस छ। बिचमा अलिकति त्यो मादक पदार्थ सेवनले थोरै अरूले आलोचना गर्न पुगेका थिए, तर यो आज हेर्दा चाहिँ एकदम फ्रेस होइन, केही छैन उहाँ। अब पिउन त्यो चुरोट जस्तो रक्सी पिउन पनि छोडेको हामीले देखिरहेको छौँ। एकदमै आज जेन्टल पनि देखिरहेको छौँ। म तपाईँसँग
होइन, मैले चाहिँ नि एउटा यही विषयमा भन्न चाहेँ, मैले भन्न पनि खोजिरहेको हो होइन। र तपाईँहरूको चर्चित मिडिया मार्फत जुन दर्शकहरू हुनुहुन्थ्यो, जसले विनयले केही गर्नु पर्थ्यो, बिचमा कता गयो के छ होइन भनेर जुन चिन्ता गरिरहनु भएको थियो, बिचमा फेरि एउटा मादक पदार्थ रक्सी फेरि पनि, किनकि मेरो 12-15 वर्ष अगाडिको 9 वर्षसम्म मैले धेरै व्यक्तिहरूलाई एउटा सफल जीवन पनि दिन सकेँ र व्यवहारिक पेसाहरूलाई पनि काम गर्दै आएको। विनय कता गयो के हो भनेर चाहिँ मन दुखाउनु भएको थियो धेरैले, यस्तो अवस्थामा देख्यो विनय भएन, आफ्नो ट्र्याक छोड्नु हुँदैन भनेर मलाई हजारौँको सङ्ख्यामा फोन अथवा विभिन्न माध्यमबाट भेटेरै होइन मलाई एउटा हौसला दिनुहुन्थ्यो, आशीर्वाद दिनुहुन्थ्यो, नगर बाबु गर्नुहुन्थ्यो। उहाँको मन दुखाएको थिएँ। तपाईँहरू कोही चर्चित मिडियाबाट म सबैसँग माफी माग्छु। म त्यही विनयजङ बस्नेत हुँ, जुन विनयजङ बस्नेतलाई तपाईँले पहिला सडकमा चाहिँ भनौँ न भएका व्यवहारिक र व्यवहारिक शवहरूको सद्गत दागबत्तीसहित अन्तिम श्रद्धाञ्जली दिइरहनुको देखिरहनु भएको थियो, त्यही हुँ।
चिन्नु भएको थियो,
बिचमा अलिकति खुट्टा त्यो छोड्या हो कि जस्तो पनि भएको हो, तर म जहिले पनि चिन्तित रहन्थेँ, पेसारा व्यवहारिक के गर्ने कसो गर्ने होइन, कति फोनहरू आउँथे।
ट्र्याक झन्डै छोडेको हो कि भन्नु।
बिचमा चाहिँ नि भनौँ न अब त्यो अलिकति म डगमगाएको त होइन, मनमा गर्नुपर्छ जस्तो लागेको थियो, तर म आफै बिरामी, 2-3 पटक अस्पताल भर्ना भएँ होइन। उता बाँके जाँदा, नेपालगञ्ज जाँदा, कोहलपुरतिर जाँदा अथवा उता माथि धनगढीतिर जाँदाखेरि म अस्पतालमा भएँ। मेरो ग्यास्ट्रिक एकदम खाइ नखाइ पानी, घाम पानी नबनिकन, भोक प्यास नबनिकन हिँड्ने पहिला त्यो 6 वर्ष रोग एकैपटक च्याप्यो अनि ग्यास्ट्रिक थियो मलाई, त्यो पनि अहिले ठिक भयो। म फेरि पनि पछिबाट चाहिँ अब उपचारमा बसेँ होइन, र जिन्दगी बुझेँ। फेरि पनि जिन्दगीमा सानातिना समस्या, कसैले आरोप लगायो, कसैले के भन्यो अथवा कसैले के गर्यो भन्दैमा हामी आत्तिनु पर्दैन र हामीले गर्नुपर्ने आफ्नो चाहिँ ट्र्याक छोड्नु हुँदैन भन्ने खालको जुन एउटा आत्मविश्वास हौसला हाम्रो चाहिँ विजय पाण्डे दाई हुनुहुन्छ हाम्रो रिकभरी नेपालको, त्यसपछिबाट हाम्रो संस्थाकै हाम्रो पवित्र पूजा होइन, हाम्रो चाहिँ छोरी छ अर्की, हाम्रो नानी आज जाँचको कारणले उसको एक्जामको कारणले आउन पाइन, निर्जला होइन लगायत हाम्रो
निर्जलाका कुरा आइहाल्यो, निर्जला आज छुट्टी छ नि।
त्यही त निर्जलालाई फोन गरिरहेको छु, उसको एक्जाम आउँदैछ क्याम्पस होइन।
ए एक्जामले रोकिएको, अरू कारण होइन।
र यो होइन त्यस्तो केही पनि छैन। अब कस्तो भनेदेखि एक्जाम चाहिँ कस्तो भयो भने
त्यही त, त्यो निर्जलालाई तपाईँहरू दुईजनाको विवाह भन्नु देखिएन। पवित्राजीले पछाडि आएर चाहिँ उहाँ घर जानुभएको थियो, कारणवश पछाडि फेरि आएर उहाँले सम्मान गर्नुभयो।
दसैँ थियो नि होइन,
निर्जला त बिहेमा पनि देखिएन, आज पनि देखिएन।
होइन निर्जला चाहिँ ऊ पनि दसैँमा गाउँ गएको थियो, उसको सिन्धुपाल्चोक पवित्राको चाहिँ काभ्रे होइन, र हामी सबै सँगै छौँ।
ए
दसैँमा चाहिँ नि अब अलिकति अब कसैको घर जानुपर्ने, कसैको केही भावेर पनि हो, यसमा अन्यथा सोच्नु पर्दैन।
फेरि ऊ एउटा स्टुडेन्ट, अब इक्जामहरू पढाइहरू भएको हुनाले।
हामी स्टुडेन्ट पनि होइन, अनि त्यो भावेर पनि हो। र प्लस यो सब चाहिँ कस्तो भनेदेखि अब भरे भोलि भरे भोलि गर्नुपर्छ, त्यो प्रहरीको प्रक्रियाहरू, त्यो कागजी प्रक्रियाहरू अझ मान्छे भेटिन्छ कि भनेर खोज्दै थियौँ। र आज चाहिँ नि अल अफ सडन, किनकि फ्रिजमा राख्ने ठाउँ पनि छैन र यसलाई चाहिँ नि अब डिस्पोज गर्नु पऱ्यो भनिसकेपछि अनि आज हामी त्यो कागजी प्रक्रिया हुँदै थियो, ल किन नगर्नु, समय छ होइन भनेपछि आजै गरौँ भनेर चाहिँ हामीले लिएर आएको।
खाली गरौँ, आज लिएर आउनुभयो।
त्यही भएर चाहिँ अब भनौँ न धेरैलाई खबर गर्नु पनि पाइएन, तपाईँहरू आइदिनु भयो र दर्शक माझ हामीले फेरि पनि त्यही टिम होइन, र फेरि पनि हामी चाहिँ यही व्यवहारिक व्यवस्थापनको लागि चाहिँ कोही नभएकाहरूको आफन्त बनेर मलामी बनेर पशुपतिमा छौँ, यो भन्न पाइयो। र हामी यो निरन्तर रहिरहनेछ भन्ने पनि विश्वास दिलाउन चाहियो, भनौँ पाइयो। र बिचमा जुन जे देख्नु भएको छ, जे के हो त विनय भनेर मन दुखाउनु भएको थियो, उहाँहरूलाई चाहिँ मैले मेरो टिम र 52वटा जिल्लाका शाखाका हाम्रा सम्पूर्ण भोलिन्टियर साथीहरू र हाम्रो चाहिँ भनौँ न सम्पूर्ण हाम्रो के अरे त्यो संस्थाका मेम्बर्सहरूको तर्फबाट चाहिँ नि मन दुखाइदिने, मेरो कारणले मन दुखाउनु भएको, चित्त दुखाउनु भएको धेरै हुनुहुन्थ्यो। उहाँहरूलाई म पशुपतिको प्राङ्गणबाटै एकदम मनदेखि नै हृदयदेखि नै माफी माग्न चाहन्छु।
ओके, तपाईँसँग फेरि जोडिन्छु। यता पवित्राजी हुनुहुन्छ। तपाईँ संस्थाको स्थापना कालदेखि नै सक्रिय सदस्य होइन, निरन्तर अगाडि काम गरेर अगाडि बढिरहनु भएको थियो, तर फेरि तपाईँ नै पछि परेको भान देखाउँछ के, त्यो किन होला?
खोइ मलाई त त्यस्तो लाग्दैन। छैन त्यस्तो, अब काम त निरन्तर
होइन, धेरैजना तपाईँभन्दा पछाडि संस्थामा आए अनि झुल्के अस्ताए, त्यो निरन्तर भइरह्यो, तर तपाईँ त्यस्तो न एउटा अहिलेको भाषामा चलन चल्तीको भाषामा न भाइरल हो होइन, न के न चाहिँ कुनै के भन्ने के है, त्यस्तो देखिएन नि। तपाईँ निरन्तर काम चाहिँ गर्ने होइन, निरन्तर काम चाहिँ गर्ने, तर चर्चा कम।
होइन, मैले यस्तो हो
होइन, यसको बारेमा चाहिँ मैले पवित्र कुरा गरेँ होइन, म एउटा कुरा छैन, किनकि मैले पवित्रालाई होइन, मैले एउटा कुरो पवित्रको यहाँनिर काटेँ, साँच्चीकै मनदेखि गरेको काम हो।
ए म होइन, यस्तो मैले काम त भाइरल हुन गरे होइन नि त, यो मैले मनदेखि गरेको काम हो होइन।
र कस्तो मैले देखाएको छैन कस्तो भने सुरुका दिनदेखि नै, जब 7 वर्ष भयो होइन, 9 वर्ष भयो मैले चाहिँ यो व्यापारीसँग काम गर्न थालेको। बिचमा मैले 123 133वटा शव दाह संस्कार गरिरहँदाखेरि पनि पछि चाहिँ पवित्र हामीसँग संस्थागत रूपमा सँगै जोडिन आएको होइन, सँगै काम गऱ्यौँ। तर उसले त्यो वर्ष त्यति बेलासम्म पनि गरिरहँदाखेरि अहिलेसम्म उसलाई न कसैले मेरो फोटो खिचिदियोस् लासको, लास सदत गरेर आएको भन्ने भयो, न कसैले भिडियो खिचेर, न उसले भनौँ न मैले खिचिदिएको फोटोहरू कहिलेकाहीँ हुन्थ्यो, किनकि त्यो मेमोरीको लागि फोटो त हामीले खिच्नुपर्छ, किनकि लासको भोलिका दिनमा यो हाम्रो मान्छे हरायो भनेर अहिले पनि हजारौँ मान्छेहरू हामीलाई सोध्न आउँछन्, यो मान्छे तपाईँले सद्गत गरिदिनु पो सक्नुभयो कि हाम्रो मान्छे हराएको 4 वर्ष 5 वर्ष 8 वर्ष 3 वर्ष भयो भनेर कति सोध्न आउनुहुन्छ होइन। प्रहरीसँग सहकार्य गरेर पनि हामी त्यो फोटो हाल्छौँ। अनि त्यसको लागि पनि एउटा पहिचानको लागि पनि हामी त्यो फोटो खिचेर अथवा थोरै भिडियो बनाएर चाहिँ हामीसँग सुरक्षितै हुन्छ। अनि त्यो बेलामा चाहिँ उसलाई त्यस्तो खालको भिडियो पनि पोस्ट नगर्ने होइन, अब भाइरल भन्नुभयो तपाईँले होइन, उसलाई चाहिँ त्यस्तो सेवा गरौँ सेवा गरौँ, लास बोक्ने अहिले पनि त्यो हेर्नु नि त्यो लास त्यो कुरा
सेवाको भावना छ, तर त्यस्तो चर्चाको भोक होइन उहाँलाई, होइन
मैले चाहिँ देखिनँ, अब उसले भन्छ अरे
होइन खोइ मलाई त थाहा भएन यो चर्चा यो भाइरल भनेको चाहिँ होइन, अब मनदेखि गरेको काम हो,
होइन, आफैमा चर्चित हुनुहुन्छ, त्यो स्वाभाविक छ, तर यो बेवारिसे लासै जलाएर अवार्ड थाप्ने, पुरस्कार थाप्ने, विभिन्न चाहिँ नोमिनेसनमा पर्ने विभिन्न यस्तो चाहिँ देखिएन।
मैले त्यसको लागि काम गरेकै होइन होइन। अब यस्तो हो, विगत 7 वर्ष सुरुमा विनयजङ र मैले यो काम सुरुवात गर्दाखेरि
स्थापना कालदेखि तपाईँ दुईजना
स्थापना काल
सुरुमा लास्ट सद्गत गर्दाखेरि चाहिँ हामीलाई यो मिडिया पत्र पत्रिका के भन्ने कुरा पनि थाहा थिएन कि यो मिडिया हुन्छ र मिडियाले पनि खिच्छ र होइन, के मिडियामा खिचेर चाहिँ भाइरल हुने रहेछ भन्ने त्यो नै भएन कि। हामी आउँदाखेरि कोही भाइरल पनि भएको थिएन होइन, यो मिडियाको जमाना पनि आएको थिएन। अहिले त तपाईँहरू जस्तो मिडियाहरू हुनुहुन्छ जसले गर्दाखेरि चाहिँ मान्छेले भाइरल बनाउँछ होइन, त्यहाँसम्म र जतिजना भाइरल भए उनीहरूलाई पनि हामीले नै लिएर आएर हुन्छ नि जुन अगाडि बढाएँ होइन, हुनुपर्छ भनेर चाहिँ। त्यही भएर हामी आउँदाखेरि त्यो थिएन, त्यही भएर पनि मेरो ध्यान त्यतातिर जाँदा पनि गएन। कहिले मैले लास निकालेको हातले समातेको फोटो खिच्दा पनि खिचिनँ होइन, र त्यस्तो भिडियो पनि बनाउन मनले पनि चाहेन, किनकि मनले गरेको
किन तपाईँलाई चर्चा कमाऊ, चर्चित बनौँ, सबै मिडियाले आएर पछि लागोस् भन्ने त्यस्तो लाग्दैन?
मलाई लाग्दैन त्यस्तो, काम गर्ने हो नि त होइन।
मनदेखि गर्ने काम हो नि त। म अरू जस्तो अब मलाई खिच्न आइदियोस्, म चाहिँ ओहो त्यो जस्तो भाइरल हुन पाए हुन्थ्यो भनेर चाहिँ काम गरेको व्यक्ति होइन नि त।
त्यस्तो छैन,
यो
निस्वार्थै गरे हो।
निस्वार्थ।
सेवा भनेको मनदेखि गरेको सेवा भएर चाहिँ म अहिलेसम्म पनि विनयजङ बस्नेतसँग छु कि।
पवित्र पूजाहरूले
मसँग अलिकति पनि स्वार्थ भएको भए यतिखेर म उहाँभन्दा अलग रहेर पनि म आफ्नो तरिकाबाट काम गर्थेँ होला होइन। किनकि म यही ठाउँबाट आएको हो अनि यही ठाउँमा छु, जति कमाएको छु नाम, जति चर्चामा छु होइन, थोरै होला तर यही ठाउँले दिएको हो नि त मलाई। यही पशुपतिमा आएर लास जलाएको थियो विनयजङसँगै।
आफूले टेकेको धरातल बिर्सिनु भएको छैन, मतलब यसो
त्यो त बिर्सिनु नै भयो, बिर्सिनु नै भयो नि, त्यो मनले नै मान्दैन कि।
मान्दैन।
मन हुने मान्छे, एउटा भावना हुने मान्छेले चाहिँ त्यस्तो सोध्छ होइन। त्यही भएर चाहिँ त्यस्तो लाग्दैन मलाई।
पक्कै पनि धन हुनेको मन हुँदैन अरे, मन हुनेको धन हुँदैन अरे होइन। धन नभए पनि मन छ, त्यही ठुलो कुरो होइन र।
त्यही ठुलो कुरा हो, खोइ त्यही चिजले चलिरहेछ अहिलेसम्म। धन नभए पनि मन छ होइन, मनले चाहिँ गरौँ न गरौँ, गर्नु पर्यो भनेर भन्दा हुन्छ।
गर्नुहुन्छ, इच्छा शक्ति भयो भने सबै कुरो सम्भव हुन्छ। यता पूजाजी हुनुहुन्छ, आज तपाईँहरूको त भर्खरै विवाह पनि भएको हो, तर यो ठाउँमा विवाहको कुरा गर्ने ठाउँ त होइन, तथापि अब कुरा आइहाल्यो, त्यति मैले एउटा शब्द चाहिँ भने। तपाईँको पनि बाँकेमा इन्चार्ज भएर काम गरिरहनु भएको थियो, आज यता होइन, आज विगतदेखि नै गर्दै आउनु भएको छ यहाँ पनि, तर विशेष गरी उतातिर गर्दै हुनुहुन्थ्यो होइन,
हजुर, मलाई चाहिँ पछिल्लो समयमा 2 वर्ष जति नै भयो विनय सरको टिमले चाहिँ मलाई बाँके जिल्लाको एउटा
इन्चार्ज गर्नु संयोजक
संयोजक
जिम्मा दिनुभएको थियो। उहाँले मलाई आफ्नो संस्थाको जिम्मा दिनुभएको थियो। त्यहाँ पनि हामीले 14वटा बेवारिसी लासहरू आफ्नै हातले सद्गत गऱ्यौँ र त्यहाँ रहेका बेवारिसी बेसाराहरूलाई बा आमा घर आश्रममा राख्यौँ, जो चाहिँ वृद्ध आमाहरू, बालबालिकाहरू पनि धेरैजना हुनुहुन्छ। अहिले म यहाँ केन्द्रमा भए तापनि त्यहाँ दिदीहरू, दाईहरू, भाइहरू धेरैजना हुनुहुन्छ। नाम लिनुपर्ने समुना दिदी, हाम्रो पुनम दिदी लगायत भाइहरू पनि हुनुहुन्छ, उहाँहरूले गरिरहनु भएको छ। अस्ति योभन्दा अगाडि पनि गएको थियौँ, हामी बाँके जिल्ला गएको थियौँ, त्यहाँ पनि हिँडिरहेको छौँ र यहाँ पनि गरिरहेको छौँ, सँगसँगै दुवैतर्फ।
सबै गर्नुमा छ।
हजुर।
हजुर, जस्तै विनयजी आज पनि लास ल्याउनु भयो दुईवटा होइन, भर्खरै हामीले देख्यौँ सब वाहनलाई दिने पैसा पनि पुगेन होइन, अरू खर्च पनि त यहाँ अझै टन्नै लाग्छ, दाउरा किन्नुपर्छ, तेल किन्नुपर्छ, लगायत धेरै पर्छ। कसरी खर्च जुटाउनु भयो यो लासको लागि? आज के छ म्यानेजमेन्ट, कि सबै क्रेडिट हो कि कस्तो हो?
क्रेडिट त पहिलादेखिकै छ, अहिले पनि 30-35 हजार होला माथि सोभन दाई कहाँ यहाँ माथि होइन छ, उहाँहरूले मागिदिनुहुन्न, म भएको बेला दिइहाल्छु विनयले भन्नुहुन्छ, छ त्यो पहिलादेखि नै छ।
हजुर,
अब
आज चाहिँ कसरी म्यानेज गर्नुभएको छ खर्च चाहिँ?
मैले अहिलेसम्म तपाईँहरूसँग कुरा गर्ने बेलासम्म पनि सबबान यहाँ भएको थियो, पवित्रसँग 500 रहेछ, 500 रुपियाँ सबबानलाई दिएर हामीले पठाइयो।
खर्चको म्यानेज छैन।
सबबानको दाइ पनि हाम्रो आफ्नै जस्तो हुनुहुन्छ, जुन बेला भए पनि आइदिनुहुन्छ, लास निकाल्ने बेलामा, यहाँ ल्याउने बेलामा होइन गरिदिनुहुन्छ। त्यसको लागि उहाँलाई पनि धन्यवाद भन्नुपर्छ। भक्तपुर नगरपालिकाको सब के अरे सबबान दाइ पनि एकदम हाम्रो जस्तो। तर पनि अहिले तपाईँसँग यहाँ बसेर यति कुरा गरेर अहिले राइट नाउसम्म पनि यो लास सद्गत कसरी गर्ने र पैसा कसरी जुटाउने भन्ने कुरो हामी तिनजनै अन्यलमा छौँ।
अन्यल छ।
संस्था एक्सन फर सोसल चेन्ज होइन, व्यवहारिक व्यवस्थापन तथा पुनर्जीवन केन्द्र विगत 9 वर्षदेखि हामीले 52वटा जिल्लामा शाखा खोल्यौँ भनेर भनिरहेका छौँ र शाखा छ, काम भइरहेको छ। र विशेष गरी काठमाडौँ ललितपुर भक्तपुरमा हामीले चाहिँ भनौँ न एउटा ललितपुरबाट सुरु भएको व्यवहारिक लास व्यवस्थापन मै एक्लोले भनौँ न गरिरहेको त्यो बेलाको दिन जस्तो थियो, आजसम्म पनि म त्यस्तै हुँ र त्यस्तै अवस्था छ। र अहिलेसम्म पनि एकजना दिदी हुनुहुन्छ त्यहाँ बौद्धबाट होइन, र पवित्र पनि एकजनालाई फोन गरेँ, किनकि आजको लास चाहिँ कस्तो पनि भयो भने अहिले नगर्ने अथवा भोलिको दिनमा गर्ने भनेर चाहिँ भनौँ न सब सद्गत गर्ने भनिएको थियो।
त्यो इस्टिमेट थियो।
अनि अब यो सब राख्ने ठाउँ चाहिँ नि नभइसकेपछि 7 महिना अगाडिदेखिको त्यो पनि अब त्यहाँ डिस्पोज गर्नलाई त्यहाँ गन्धहरू आउँछ लासको होइन, त्यो भइसकेपछि लास अर्को लास पनि सब पनि राख्ने ठाउँ नभएपछि अनि यसलाई चाहिँ हामीले चाहिँ निकालेर गरौँ अब यो भनेर हुन्छ।
लास त लिएर आउनु हस्पिटलबाट, तर अहिलेसम्म दाउरा किन्ने तेल किन्ने खर्च छैन, दर्ता गर्नु सम्भव छैन।
दर्ता गर्न पैसा लाग्छ, त्यो पनि दर्ता पनि कुरेर बसिरहेको छौँ हामी है, त्यहाँ एक दुईजनालाई भनेका छौँ, आउनुहुन्छ।
दर्ता गर्नलाई कति लाग्छ टोटल एउटा लास बराबर कति लाग्छ खर्च?
अब सब बानको यहाँ सबै गरेर दाउरा घिउ जे जे आफ्नो जस्तो आफ्नो मान्छे जसरी मृत्यु भएको बेलामा सद्गत गरिन्छ त्यसै गरी गर्ने हो। त्यही हो 15देखि 16-17 हजार, 11, 12, 15 सबै खर्च गरेर सब बानको खर्च यहाँ भनौँ हामीलाई
15देखि 17 हजारसम्म सबै टोटल खर्च
भइहाल्छ।
हेल्प गर्नेहरू हुन्छन् होइन, उनीहरूलाई पनि चिया खानुपर्छ बाउ भनेर भनिन्छ, अनि सबै गरेर चाहिँ त्यति लाग्छ।
लाग्छ।
पशुपति क्षेत्रीय विकास कोषलाई पनि मैले बिहान हाम्रो कार्यकारीलाई फोन गरेको थिएँ, डाक्टर घनश्याम खतिवडा, नाम कति राम्रो छ, अगाडि डाक्टर घनश्याम खतिवडा, त्योभन्दा अगाडि गोविन्द टन्डन भन्ने हुनुहुन्थ्यो, सदस्य सचिवै उहाँ झन् होइन।
खतिवडालाई।
फोन गरेको थिएँ, उहाँले मेरो अन्तर्गत परेन विनय चाहिँ एकदम शालीन बोल्नुहुन्छ उहाँ त होइन, यो मेरो अन्तर्गत परेन, म एकजनाको नम्बर दिन्छु, उहाँसँग कुरा गर्नुहोस्, घाँस व्यवस्थापनको उहाँ हो। किनकि उहाँलाई थाहा छ घनश्याम खतिवडा यो पशुपतिमा कार्यकारी भएर आउनुभन्दा निकै अघिदेखि उहाँ फिल्म सिल्म बनाउने यताउतिको लाइनको मान्छे हो होइन। उहाँलाई ल्याएर पशुपतिमा राखिदिएको छ, हेर्नुहोस् है, मान्छेको विडम्बना है। त्यो भएर चाहिँ नि अब उहाँलाई थाहा थियो विनयले यस्तो गर्छ भनेर मैले बिहान फोन पनि गरेको थिएँ, केही सहुलियत आज किनकि हामीसँग छैन होइन, भएको बेला त तपाईँलाई भनेकै छैन, गरौँ नि त भनेर भन्दाखेरि उहाँले अर्को नम्बर दिनुभयो, त्यो नम्बरमा फोन उठेन, तपाईँ अब पछि उठ्यो, त्यो खै के भन्नुभयो होइन। त्यसपछिबाट चाहिँ नि अब यो गाह्रो चाहिँ छ, अब राज्यले हेर्नुपर्छ भनेर मैले पहिलादेखि नै पहल गरेँ, 3-4 पटकै भइसकेपछि अहिले म राज्यलाई पनि भन्न छोडिदिएँ। अनि अब आफैले गर्नुपर्छ, किनकि व्यापारीहरू मलाई मेरो घरको एका घरका व्यक्ति जस्तो लाग्छ, साँच्चीकै माया लाग्छ त्यो व्यापारी मान्छेहरूको। अघि नै पनि त्यो लास ल्याउने बेलामा पनि अर्को लास सबभित्र त्यो हाल्न पर्दाखेरि पनि त्यो घन्डाङ घुन्डुङ हात साथ मड्क्यो ओड्क्यो त्यता टाउको ठोक्यो भने पनि मलाई एकदम म यिनीहरूलाई नै गाली गर्छु। तिनजनै भएर हालियो सब चाहिँ त्यहाँ उसमा फ्रिजमा, तर पनि माया चाहिँ हो त्यो लाग्छ। त्यही भएर चाहिँ नि
माया लाग्छ। जस्तै आज अब अहिलेसम्म खर्चको म्यानेज भएको छैन, यदि खर्च म्यानेज भएन भने के अब यत्तिकै कुरेर बस्ने हो?
होइन, भगवान् छन्, यस्तो त धेरै पटक परेको छ। 21वटा सब अहिले ऊ 22वटा सब त्यो पारिपट्टि चौरमा राखेर मैले एकमुष्ट दाह संस्कार गरे हो। पहिला हामी सबैजना थियौँ होइन, 7वटा 8वटा 5वटा 2टा 3टा 4वटा यस्तो भइरहेको छ। पहिला 9 वर्ष भयो नि त, 9 वर्षमा त अनुभव धेरै छ।
धेरै दुःख सुख आए।
कति त पवित्राले आफूले चाहिँ नि बोक्ने मोबाइल पनि, किनकि यहाँ त स्टाफहरू राखेको हुन्छ त्यो काठहरू दाउराहरू किन्ने ठाउँमा, अब माथिबाट आदेश छैन किनकि पैसा त तिर्नै पर्छ। त्यस्तो बेलामा पनि पवित्र एउटा मिडिया लाइनको हिसाबले पहिला हिँड्दाखेरि क्यामेरा बन्दकी राखेर मोबाइलै राखेर अब भनौँ न त्यसरी भोलि आएर दिन्छु भनेर पनि हिँड्नु परेका दिनहरू छन्। अब चाहिँ पूजाले नै गर्दाखेरि मैले देखेँ नेपालगञ्जमा है, त्यहाँ त यहाँ त दाउरा सजिलो छ होइन, पैसा तिर्यो दाउरा लिएर टक्क हालिदिन्छन्, चितामा लग्यो सदगत गऱ्यो, त्यो त एक प्रकारको सजिलो हो नेपालगञ्ज हेरिकन। नेपालगञ्जमा त त्यो महिलाहरू बिचरा होइन यस्तो जङ्गलमा गएर रुख खोलाको छेउमा गएर रुख काटेर लिएर आएर चिरेर आफै काटेर आफै रुख लिएर आएर फेरि त्यो रुखलाई पनि दाउरा जस्तो बनाएर चिरेर अनि चिता आफैले बनाएर खोलाको बगरमा है, त्यो खोलाको बगरमा चाहिँ राति 8 8:30 बजेको थियो, हामी 1-2 बजीदेखि सुरु गरेको होइन।
ए आफै काट्नुपर्ने।
त्यो पनि मैले देखेँ। अब भनौँ न अब चाहिँ नि समस्या छ, अब के भन्ने होइन, अब त्यो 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 चिजहरूले अब उलिसैले त्यो बेलामा पनि त्यहाँका मान्छेहरूलाई त्यो घाट खर्च घाट व्यवस्थापन ल्याएको भन्दा सस्तो रहेछ होइन। त्यो गर्दाखेरि पनि नेपालगञ्जमा व्यापारी सब व्यवस्थापन भनेपछि मान्छेहरूले त्यति थाहा छैन, सब थाहा छ तर नेपालगञ्जमै भन्ने खालको कुरा हुन्छ नि त। त्यो बेला पनि उसले ऋण सापटी समूहबाट दिदीहरूबाट यताउति गरेर ऋण गरेर त्यो गरिरहेको पनि मैले देखिरहेको छु होइन। भनेपछि सबैतिर समस्या छ, राज्यले एकमुष्ट एउटा नियम संयन्त्र बनाइदिनुपर्छ भनेर मेरो आवाज 9 वर्षदेखि नै हो होइन। संस्थागत रूपले म एउटा संस्थापक केन्द्रीय अध्यक्ष भएको हिसाबले मेरो बुवाको मृत्युसँग जोडिएर भएको हो नि त, मैले कुनै प्लान प्रिपरेसन गरेर गरेको चिज होइन यो। त्यही भएर चाहिँ नि समस्या छ। अब यही हो, पैसा वास्तवमा छैन, ऋण थियो, अझ मैले त अस्ति मात्रै तिरेँ, अलिकति बाउ आमाको पैतृक सम्पत्ति थियो, त्यो जग्गा अलिकति बेचेर पनि अस्ति भर्खर भर्खर भयो दसैँको अगाडिपट्टि। अनि त्यसपछि 6 वर्ष अगाडिदेखि 6-7 वर्ष अगाडिदेखिका ऋणहरू थियो, मैले सहकारीबाट बारकोट सहकारीबाट लिएको ऋण 6 लाख 5-5 लाख गरेर 15 लाख रुपियाँ थियो।
ए थोरै जग्गा बेचेर ऋण तिर्नुभयो।
15 लाखमा चाहिँ नि ब्याजसहित गरेर 6-7 वर्षमा 18 लाख भएछ। अनि हाम्रो चाहिँ क्रिएटिभ होइन, अनि त्यसपछि अर्को परिचित सहकारीमा त्यहाँ पनि मैले अलिअलि लिएको थिएँ, सबैतिर ऋण तिर्दैछु। यहाँ पशुपतिकै छ, कतिपय हाते ऋणहरू लिएको छु होइन, हातको ऋण क्या व्यक्तिहरूबाट सतर्क गर्नको लागि भनेर। अब छैन, अब चाहिँ अब आश्रम पनि बन्दैछ, विभिन्न जिल्लामा शाखा छ, म हिँडिरहेको गइरहेको देख्नुहुन्छ शाखा भनौँ न चितवनबाट राम्रो काम भएको छ, नेपालगञ्जबाट अरू जिल्लाबाट पनि कामहरू गरिरहेछन्, पैसा चाहिन्छ। तैपनि हामीलाई बिचमा यो 2-3 वर्ष अगाडि चाहिँ नि देखि हाम्रो कामहरू देखेर चाहिँ नि विदेशमा रहनुहुने अथवा नेपालमै रहनुभएका मनकारी दाइ भाइहरूले त्यो 18-20 जना जति हुनुहुन्छ, प्रत्येक दिन दिन सक्नुहुन्न, प्रत्येक पटक दिन सक्नुहुन्न, प्रत्येक चोटि दिन सक्नुहुन्न, उहाँले चाहिँ नि अलिअलि सरसहयोग गर्नुहुन्छ। म उहाँहरूलाई पशुपतिमै आइदिनुहोस्, गर्ने हो भनेदेखि यहीँ गरौँ, तपाईँले नै दागबत्ती दिनुहोस्, तपाईँले नै गरिदिनुहोस्, किनकि तपाईँको मनले सेवा गरेको हो, यसमा सबै यसको पुण्य तपाईँलाई, किनकि पुण्यको काम हो होइन, मिलेर गर्नुपर्छ। हामीले त एउटा गरौँ भनेर चाहिँ मनले आँट्यौँ होइन भनेर भन्यौँ, ल आँटेपछि पुग्छ। आज पनि आर्थिक अवस्था कमजोर छ, अझ भोलि पनि हामी ल्याउँछौँ, पर्सि पनि यो तिहार, यो तिहारभरि नै हामी अवश्य पनि यो दसैँमा चाहिँ नि अब एकपटक हामीले सद्गत गर्न पायौँ। त्यसपछिबाट अब यो अब चाहिँ हामी सबै संयन्त्र बनिसकेको छ। अब चाहिँ हामी नियमित रूपमा भएका अब बाँकी गर्न बाँकी भएका सबहरूलाई हामी ससम्मान सद्गत गर्छौँ, दागबत्ती दिन्छौँ, क्रिया राख्छौँ, श्राद्ध गर्छौँ, पाठ पूजा गर्छौँ, उहाँको नाममा पूजा पनि गर्छौँ होइन। र हामीले जसरी गर्दै आएका थियौँ त्यसै गरी गर्छौँ। अब चाहिँ नि भनौँ न एकदम निस्वार्थ ढङ्गले त गरेकै हो। भोलिका दिनमा पनि अब झन् हामीसँग टिम भएको छ, पूजा झन् एका घरका परिवार, म चाहिँ एका घरका परिवारले मिलेर गरौँ न भन्ने अब त हामीसँग वैवाहिक जीवनमा पनि बाँधिसकेकी छिन् पबित्रा, पूजा, म, हामी एका घरका परिवार हौँ र हाम्रो अरू साथीहरू हुनुहुन्छ, अरू दिदीहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ। हाम्रो टिममा सबैजना मिलेर अझ पनि एउटा ऊर्जाका साथ, नयाँ हौसलाका साथ हामी अगाडि बढ्छौँ। व्यवहारिकलाई पनि माया गरिदिउँ होइन, एक सोचले मानिसको जीवन परिवर्तन गर्छ। यी व्यवहारिक भनिएकाहरूको अब हामी हुनुपर्छ भनेर हामी लागेका छौँ।
व्यवहार भनेकाहरूको अब हामी हुनुपर्छ।
यसै गरी माया बाँडौँ, खुसी बाँडौँ र व्यवहारिक र बेसारलाई पनि
यो लास चाहिँ अझ अलि अचम्मको छ यो होइन। यो के अरे जिउभरि नै त्यो ट्याटु नै ट्याटु खोपिएको लास रहेछ होइन।
ट्याटु
त्यो ट्याटु चाहिँ त्यो ट्याटुभित्र एउटा कहानी लुकेको रहेछ अरे क्या डाक्टर साहबहरूले भन्नुभएको। अनि त्यो राजा रानी भएको होइन, पुरा त्यो पौराणिक कथाहरू हुन्छ नि पहिलाको, ठ्याक्कै त्यो ट्याटुले चाहिँ त्यो कथाहरूलाई दर्शाउँछ अरे क्या।
स्टोरी क्या, यो नेपालको मान्छे होइन भन्ने खालको
अनि त्यो ट्याटु यो नेपालको मान्छे होइन, यो जापानिज व्यक्ति नै हो जस्तो लागेको छ अरे होइन। त्यसपछि त्यो झुन्डिएको डोरी पनि एउटा रुखको हाँगामा झुन्डिनु भएको रहेछ। अनि त्यो हाँगोमा झुन्डिएको डोरी पनि यो नेपालमा पाइँदैन अरे क्या, त्यो तार
डोरी भन्दा पनि के को तार जस्तो
टेलिफोनको तार
बिजुलीको तार जस्तो, तर नेपालमा नपाउने तार क्या त्यो।
दूरसञ्चार।
अनि त्यो हाँगा भाँचेर ठ्याक्कै उहाँ भुइँमा त्यो डोरीसँगै तल झरेको रहेछ कि, झरेर बस्नु भएको रहेछ कुहिएको अवस्थामा।
कुहिएर क्या, त्यो एकान्त लासमा झुन्डेको अवस्थामा मान्छेहरूले देखेर
अनि त्यो एकदमै त्यो मान्छे पनि एकदमै हुन्छ नि हाइफाई जस्तो, एकदम के कोही छ है केही छ जस्तो लागेको व्यक्ति थियो। धेरै ठाउँ खोजेर नेपालको प्रत्येक ट्याटु खोप्ने ठाउँ हुन्छ नि, त्यो ठाउँमा खोज्न जाँदाखेरि पनि यस्तो ट्याटु खोप्ने व्यक्ति नै नेपालमा छैन भन्नुभयो अरे कि। अनि त्यही भएर त्यो
ट्याटु खोप्नु त कि ब्याङ्कक जानु पऱ्यो होइन, त्यहाँ 4-5 लाख रुपियाँ लागिहाल्छ, अब कि थाइल्यान्डतिर जानु पऱ्यो होइन, अब कि जापानै जानु पऱ्यो होइन, त्यहाँ त धेरै मान्छेहरूले ट्याटु हातभरि जिउभरि खोपेको देखिन्छ नि त।
त्यस्तो व्यक्ति कि त्यस्तो व्यक्तिलाई चाहिँ आज हामीले सद्गत गर्न पायौँ, हामीलाई एउटा खुसी लागेको छ अन्तिम सद्गत होइन। उहाँ लेख्या रहेछ विनयजङ बस्नेतको हातबाट दागबुदी दिन लेख्या रहेछ, कति समय 150 दिन भयो अरे त्यो लास आएको होइन। बरु विनय दाई डाक्टर साहबहरूले के भन्नुभयो भने चाहिँ विनयजङ जतिखेरसम्म आउनुहुन्छ हामी त्यति बेलासम्मै राख्छौँ भनेर बरु त्यो औषधि हालेर होइन अनेक गरेर राख्नु भएको रहेछ कि त्यो लास। अनि त्यही भएर अहिले पनि भन्नुहुन्छ तपाईँ जहिले आउनुहुन्छ तपाईँलाई मात्र दिन्छौँ लास, तपाईँले किनकि तपाईँले सुरुवात गरे हो भनेर भन्नुभयो। डाक्टर जेनिस हुनुहुन्छ होइन, उहाँले एकदमै हौसला दिनुभयो हामीलाई एकदमै धेरै।
डाक्टर साहब खुसी लाग्छ। मेरो डाक्टर जेनेसको बारेमा चाहिँ नि मैले भन्नुपर्दाखेरि हौसला त दिनुभयो, तर मेरो बुवाको मैले टिचिङ अस्पतालबाट लिएर आएको सब जुन झन्डै झन्डै व्यापारी भइसकेको थियो, त्यसको प्रत्यक्षदर्शी चाहिँ नि डाक्टर जेनिस।
प्रत्यक्षदर्शी डाक्टर जेनिस हुनुहुँदो रहेछ। आज ठ्याक्कै भेट भयो पनि उहाँलाई नै। अनि एउटा नवजात शिशु 10 दिनको शिशु त्यो फालेको अवस्थामा, झाडीमा फालेको अवस्थामा भेटेको रहेछ प्रहरीले। अनि त्यही भएर त्यो दुईवटा लासले आज हामीले अन्तिम सत्गत गर्दैछौँ, खुसी लागेको छ।
521औँ 523औँ भएको छ
521 2300।
हस् हस्, thank you,
र मृत आत्माले शान्ति पाओस्।
एकदमै एकदमै हस्।
thank you sir, thank you sir.